नआउ भेला दिनदिनै भेट्न मैले पनि पर्ला है लाखेट्न ससुरालीमा भो नजर न।
आहा, कसरी नजर लागेको छन् कि छैनन् यसरी नै?
छैन त्यस्तो। कस्तो पानी
एकदम पानीले भिजिरहेको छ। हामी एउटा छहारीमा छौँ है, सीताजीको मुख पनि भिजिसकेको छ। रमाइलो लागिरह होला,
एकदमै रमाइलो भइरह पानीमा भिज्न।
धेरै पछि पानीमा भिजिँदैछ।
हजुर हजुर,
नमस्कार, ओएस नेपालमा तपाईँ सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा पक्कै पनि एकजना अतिथि हुनुहुन्छ। आज हाम्रो साथमा लोकदोहोरी क्षेत्रमा यतिखेर अझ भन्नुपर्दा नजिकै रहेको तिजमा चाहिँ धमाका मचाइरहनु भएको छ। तिज आउनु पूर्व नै हाम्रो साथमा गायिका हुनुहुन्छ सिता श्रेष्ठ। उहाँसँग हामीले रमाइलो कुराकानीहरू गर्नेछौँ। लागौँ कुराकानीतर्फ। सीताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
तिज कति चाँडो लाग्यो है?
एकदमै
अहिले तिजको गीतले हङ्गामा मचाइरहेको छ। तपाईँले एकदमै सोचे भन्दा पनि राम्रो छ कि सोचे जस्तै छ कि सोचे भन्दा कम छ त के छ?
एकदमै राम्रो भइरहेछ, सोचे भन्दा एकदमै राम्रो भइरहेको।
बद्री दाईसँग पहिलोपटक गाउनुभयो।
हजुर हजुर, बद्री दाइ
हामी थोरै गीत सुन्छौँ, तपाईँहरूले कुन गीत भन्ने अनुमान गरिरहनु भएको होला, कतिजनाले थाहा पाइसक्नु भएको छ, ए पनि भन्नुहुनेछ कतिजनाले। हामी गीत सुन्छौँ सुरुमा, अनि त्यसपछि कुराकानी।
पक्कै पनि, जसमा चाहिँ लय भर्नुभएको छ कमल सरगमजीले, अनि शब्द कोर्नुभएको छ आदरणीय दाई रमेश विजी दाईले, र मलाई भोकलमा साथ दिनुभएको छ आदरणीय दाई बद्री पङ्गेनी दाईले, र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि अग्रजहरूसँग सहकार्य गर्न पाउँदा एकदमै खुसी पनि।
पहिलो पटक हो,
हजुर, पहिलो पटक अग्रजहरूसँग।
कतिौँ गीत हो तपाईँको यो?
मेरो लगभग 3 दर्जन।
3 दर्जन गीतमा पहिलो पटक बद्री पङ्गिनीसँग गाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, माइती घरको थोरै सुनाउन चाहन्छु। बाटो हेर्दै होलिनामा तिजमा नजाम भने नि, बाटो हेर्दै होलिनामा तिजमा नजाम भने नि, रुँदै रुँदै फर्किने हो म जाम भने नि, रुँदै रुँदै फर्किने हो म जाम भने नि। Thank you.
धेरै यो तिजमा चाहिँ धेरैजनाले चाहिँ अनेक थरी गीत ल्याउनुहुन्छ। यतिखेर चाहिँ मौलिक गीतको साथमा तपाईँहरू आउनुभएको छ होइन? दर्शकहरूबाट प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
एकदमै राम्रो पाएको छ, एकदमै मिठो मिठो कमेन्ट गर्नुभएको छ।
के के भन्नुहुन्छ?
धेरै वर्षपछि होइन यस्तो मौलिक गीत सुन्न पायौँ भनेर चाहिँ धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको छ, एकदमै खुसी छु।
घरतिर आमालाई सुनाउनु भयो? आफ्नै आमालाई?
सुनाउनु भएको छैन,
आमाले सुन्नु नि भएको छैन छोरीको गीत?
सुनाउन भएको छैन, सायद भाइले सुनाएन कि।
भन्नु भएको छैन फोन गरेर आमा मेरो गीत सुन्नु हो, मेरो गीत आयो नि, दर्शकहरूले यस्तो गरिरहनु भएको छ।
हजुर, मेरो चितवन।
घर चाहिँ कता पर्यो? चितवन भनेपछि नजिकै पनि हुनुहुन्छ।
हजुर हजुर, सायद सुनिसक्नु होला,
आमाले सुने भनेर कमेन्ट चाहिँ गर्नुभएको
अहिले कन्ट्याक्ट भएको छैन, 4-5 दिन भयो।
छैन? सुन्नुभयो भने आमा चाहिँ रुनुहुनेछ जस्तो चाहिँ लागेको छ कि छैन छोरीको वेदना सुन्दा?
पक्कै पनि एकदमै।
तपाईँ आफैले भोग्नु भएको छ यस्तो?
छैन,
विवाह भएको छैन त्यसकारण भोग्न पाउनु भएको छैन।
छैन।
आफ्नै घरमा अथवा छिमेकमा देख्नु भएको छ कि छैन? तपाईँ आफै पनि गीत गाउँदाखेरि अलिक हुन्छ नि, माइती एउटा चेलीले माइतीलाई पोख्ने पीडा पोखेको छ, आफैलाई पनि मन दुखाएको थियो कि थिएन?
होइन, यो गीत गाउँदा चाहिँ मलाई कस्तो भएको थियो भने अरू गीतहरू गाउँदा र यो गीत गाउँदामा धेरै फरक भएको थियो, किनकि यो गीत गाउँदा शब्द लय सुन्दा नै मलाई कस्तो अलिकति ज्यानमा अलिक काँडा उम्रियो कि जस्तो जस्तो भएको थियो कि अब गाउँदा चाहिँ अलिक नर्भसै भएको थियो मैले यो गीत गाउँदा चाहिँ।
अझ दर्शकहरूको माया पाउँदा।
एकदमै खुसी छु अहिले त झन्।
सीताजीको पहिलो साङ्गीतिक कोसेली कसरी यो दोहोरी क्षेत्रमा प्रवेश गर्नुभयो, त्यहाँतिर जाउँ न।
म चाहिँ 2073 सालमा प्रवेश भएको यो क्षेत्रमा, र पहिलो
यति छोटो समयमा धेरै गीत गाउने गायिका।
धेरै छैन, थोरै नै हो। र पहिलो एल्बम चाहिँ रोदीमा झरियो भन्ने होइन, त्यो गीतले चाहिँ खासै त्यति ऊ भएन, चर्चा भएन होइन, सिता श्रेष्ठ भनेर अलि चिनाएनन्। अनि त्यसपछि गाउँदै गाउँदै गाउने क्रममा कठै मेरो माइती गाउँ, त्यसले अलिकति सिता श्रेष्ठ है भन्ने अलिकति
यो माइती भन्ने चिज फापेको हो सीतालाई।
सायद होला, हुन सकिन्छ।
अनि त्यसपछि हाँसी हाँसी यो जिन्दगी भन्ने बसन्त थापा दाईसँग को सहकार्यले अलिकति माथि पुर्यायो। अनि अहिले चाहिँ माइती घरले एकदमै।
माइती भन्ने शब्द सीताजीलाई धेरै नै फापेको छ होइन?
हजुर।
अब माइती बनाउने सुर चाहिँ छ कि छैन?
छैन अहिले
सोच्नु भएको छ?
छैन, सोचेको छैन अहिले चाहिँ सोचेको छैन।
यति धेरै गीत पनि गाइसक्नु भएको छ होइन? छोटो समयमा भन्छु, तपाईँले थोरै भने पनि मलाई चाहिँ धेरै लागेको छ होइन?
हजुर।
कहिलेकाहीँ लागेन ह्या म बेकार आएछु होइन, ठिक छ अरू नै काम गरौँ जस्तो फिल भयो कि भएन?
होइन, यो साङ्गीतिक क्षेत्र भनेको चाहिँ कि लाग्दै नलाग्ने, लागिसकेपछि चाहिँ छोड्न नसकिने क्या, त्यस्तो नसा त्यस्तो टाइपको हुँदो रहेछ।
भनेपछि सीताजी निरन्तर लागिरहनुहुन्छ यसमा।
एकदमै निरन्तर लागिरहने हुन्छ।
आफैलाई आफ्नो सन्तान त सबै प्यारो लाग्छ नि होइन?
हजुर।
हामीलाई हातको औँला कुनै पनि काठ भन्न सक्दैनौँ, आफ्नो सन्तान पनि कुनलाई चाहिँ धेरै माया लाग्छ भन्दा भन्न सक्दैन होला।
हजुर।
तर सीताजीलाई म सोध्न चाहन्छु, आफूलाई आफ्नै गीत मन परेको कुनै?
मलाई त अब सबै गीत मनपर्छ होइन, मैले गाएको गीतहरू। त्यसमा हाँसी हाँसी यो जिन्दगी भन्ने, कठै मेरो माइती गाउँ भन्ने, अहिले माइती घर भयो, एकदमै मलाई चाहिँ गुनगुनाउन मन लाग्छ होइन, एकदमै मनपर्छ मलाई।
बद्री दाईसँग गाउन पाउँदा अफर आउँदाखेरिको त्यो पल सम्झिनु न, तपाईँले फर्स्ट टाइम चाहिँ अग्रजसँग गाएको भन्नुभयो नि।
एकदमै खुसी म त ल है अब बद्री दाईसँग भोकल गर्नुपर्छ है भनेर जुन मलाई खबर आयो, एकदमै खुसी म त होइन। अब अग्रजसँग अब दाईहरूको गीत सुनेरै हामी त हुर्केको हो, अनि अहिले दाईहरूसँगै गीत गाउन पाउँदा त एकदमै खुसी छु म चाहिँ।
दाईको मन परेको गीत, दाईलाई अब गाउँदाखेरि पनि चिने अनुसार पहिले सुन्दाखेरि दाईको गीत सुन्दाखेरिको फरक चाहिँ कुन पाउनुभयो?
उस्तै लाग्छ मलाई त दाईको बोली होइन, गाउने शैली, अब सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने शैली सबै एउटै जस्तो लाग्छ मलाई, त्यस्तो फरक छ।
दाईको मन परेको गीत चाहिँ
दाईको मन परेको गीत अब धेरै नै चर्चामा आएको गीत ससुरालीमा होइन,
हामी सुन्छौँ तपाईँकै मुखबाट थोरै।
पक्कै पनि। नाउ भेला दिनदिनै भेट्न मैले पनि पर्ला है लाखेट्न ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा। Thank you.
कसरी नजर लागेको छन् कि छैनन् यसरी नै?
छैन त्यस्तो।
यतिखेर कस्तो पानी परिरहेछ, पानीमा भिज्दै हामी यतिखेर अन्तर्वार्ताको क्रममा छौँ। सीताजी अलिकति सम्झिनु न त्यो गीत गाउँदाको पल, साङ्गीतिक क्षेत्रमा लाग्दाखेरिको पल होइन, कुनै चाहिँ बिर्सनै सकेको छैन।
हजुर।
आज पनि तपाईँले सम्झिनुहुन्छ होला, पानी पर्दा पर्दै हामीले इन्टरभ्यू लिइरहेको छौँ।
अब आज पनि अविस्मरणीय क्षणै हुन्छ होइन, किनकि अब इन्टरभ्यू लिँदा लिँदै पानी परिरहेछ, बर्खा लागेको महसुस भइरहेछन् होइन, त्यही भएर यस्तो यस्तो नै हुन्छ।
यस्तै सिमसिम पानी परिरहेछ होइन? यस्तै पल कुनै हुन्छ नि जुन चाहिँ अहिले पनि मैले बिर्सन सक्दिनँ भनेको कुनै पल छ?
त्यस्तो चाहिँ छैन होला, छैन जस्तै लाग्छ।
स्टेज प्रोग्राममा पनि व्यस्त हुनुहुन्छ जस्तो लाग्छ मलाई पछिल्लो समय होइन?
हजुर हजुर।
त्यो स्टेज प्रोग्राममै जाँदाखेरि फ्यानले गरेको त्यो व्यवहार हुनसक्छ अथवा आयोजकले गरेको व्यवहार हुनसक्छ अथवा कुनै पनि फन्डा हुनसक्छ जुन चाहिँ अझै पनि
अब प्रोग्रामहरूमा जाँदा चाहिँ ल चितवनको चेली आयो भनेपछि चाहिँ होइन एकदमै उत्साहित हुँदो रहेछन्, आफ्नो गाउँठाउँको चेलीहरूले चाहिँ यस्तो मिठो गीत गाउनु हुँदो रहेछ भनेर सबैजना खुसी चाहिँ हुँदो रहेछ, त्यो चाहिँ एकदमै खुसी लाग्छ।
यो तपाईँ पहिले सिता श्रेष्ठ भनेर गाउँमा मात्रै चिनिने, अहिले चाहिँ देशभरि चिनिने, विश्वभरि चिनिने गायिकाको रूपमा स्थापित भइसक्दा पहिलेको सिता श्रेष्ठ र अहिलेको सीता श्रेष्ठमा फरक चाहिँ के पाउनु भएको छ?
अब पहिलाको र अहिलेकोमा अब के फरक भन्नाले अब त्यही हो, पहिला अब सामान्य गाउँघरको सीता श्रेष्ठ थियो भने अहिले अब सम्पूर्ण
आफ्नो जीवन लाइफ स्टाइलमा पनि चेन्ज आएको छ, लाउने खानेदेखि लिएर हिँड्ने
कस्तो पानी
एकदम पानीले भिजिरहेको छ। हामी एउटा छहारीमा छौँ है, सीताजीको मुख पनि भिजिसकेको छ, रमाइलो लागिरह होला।
एकदमै रमाइलो भइरह पानीमा भिज्न।
धेरै पछि पानीमा भिजिँदैछ।
हजुर हजुर।
मैले सोध्दै थिएँ त्यो कुनै लाइफ स्टाइलमा चेन्ज,
म यस्तै हो सधैँ होइन, अहिले पनि यस्तै हो, त्यस्तो चेन्ज भएको जस्तो चाहिँ लाग्दैन मलाई होइन, छैन त्यस्तो, म जस्तो सिधा थिएँ त्यस्तै हो।
खान लाउन केहीमा पनि चेन्ज भएको छ?
अनि एउटा चेन्ज कस्तो भएको छ भने अब पहिलाको सिता सामान्य सीता थियो भने अहिले चाहिँ अब सम्पूर्ण दर्शकहरूले होइन चिन्नुहुन्छ देश विदेशमा, अनि त्यही हो।
त्यो चाहिँ खुसी लाग्छ। अब यो साङ्गीतिक क्षेत्रमा लागेर तपाईँले जोड्नु भएको केही कुरा छ?
त्यस्तो छैन होला, दर्शकको माया मात्र।
दर्शकको माया मात्रै हो। के भन्न चाहन्छ अन्तिममा आफ्नो दर्शकलाई जसले चाहिँ सीतालाई चाहिँ माइतीबाट चिनिरहनु भएको छ?
सम्पूर्ण ओएस नेपाल हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छु भने गीत सङ्गीतलाई माया गरिदिनु होला होइन, हजुरहरूले माया गरिदिनु भने कलाकारहरू अघि बढ्न सकिन्छ, त्यही हो।
Thank you so much. हामी पानीमा रुचिरहेको छौँ त भएर पनि अलिकति हतार गर्दैछु। Thank you so much.
हजुर, thank you,
अझ धेरै यो झरीले जसरी रुझाएको छ तपाईँको दर्शकको मायाको साथले पनि यसरी रुझाओस्। धेरै धेरै शुभकामना।
thank you so much हजुरलाई पनि। नाउ भेला दिनदिनै भेट्न मैले पनि पर्ला है लाखेट्न ससुरालीमा भो नजर न।
कसरी नजर लागेका छन् कि छैनन् यसरी नै?
छैन त्यस्तो। कस्तो पानी
एकदम पानीले भिजिरहेको छ। हामी एउटा छहारीमा छौँ है, सीताजीको मुख पनि भिजिसकेको छ। रमाइलो लागिरह होला,
एकदमै रमाइलो भइरह पानीमा भिज्न।
धेरै पछि पानीमा भिजिँदैछ।
हजुर हजुर।